गत असारको अन्तिम हप्ता सडक मर्मत र ग्राभेल गरेको भनिएका धादिङको सबै ग्रामीण सडकहरू अहिले सवारीका साधनहरू चल्नै नसक्ने गरी बिग्रिएका छन्। जिल्ला विकास समिति धादिङले गत महिना पनि ग्रामीण सडक मर्मतको नाममा लाखौं रकम खर्चेको छ। तर रकम खर्चेका कुनै पनि सडकहरूमा सवारीका साधनहरू सहजै चल्न सकेका छैनन्। असार महिनाको अन्तिममा उपभोक्ता समिति बनाई ग्रामीण सडक मर्मत र ग्राभेल बिछ्याउने न्युमा सडक झनै बिगारी दिएको भन्दै जिल्ला विकास समिति धादिङले विकासका नाममा चरम भ्रष्टाचार गरेको आरोप लगाउँदै धादिङका स्थानीयहरूले यसको तत्काल छानबिन हुनुपर्ने माग समेत राखेका छन्।
बाटो चाहिँ गाडीलाई मात्रै नभएर जनजीवनलाई पनि असहज देखायो अहिले यतिखेर। अर्को कुरो उनीहरूले अफिसमा मात्रै कागज हेरे, सीमित ठाउँमा आएर उनीहरूले हेरेनन्।
असारको अन्त्य श्रावणमा चाहिँ महिनामा चाहिँ यहाँ केही बजेट आयो स्थानीय विकास जिल्ला विकास मार्फत। त्यो बजेटको चाहिँ कार्यान्वयन नभएको जस्तो देखियो र जुन पहिलाभन्दा पनि बढी भत्किएर जुन अब खोलाको बालुवा गेगर ल्याएर भर्न पर्ने, त्यो फिलिङ गर्न पर्नेमा झन् डाँडाको ढिस्कोको माटो ल्याएर फुलफिल गरेर माटो झन् पग्लिएर माटो पानीले छेद विच्छेद बनाएर हिँड्न।
सडकमा सवारीका साधनहरू आओ जाओतमा त परै जाओस्, मानिसहरू पैदल हिँड्न समेत नसकेपछि नगर क्षेत्रभित्रका सडकमा त धादिङका स्थानीयहरूले विरोध स्वरूप धान रोपाइँ समेत गरेका छन्। जिल्ला विकास समितिले लाखौं रकम खर्चेर असारमा मर्मत गरेको नगरपालिका आसपासको 1 किलोमिटर क्षेत्रभित्र समेत अहिले सहजै तरिकाबाट सवारीका साधनहरू चल्न सक्ने अवस्था छैन। उपभोक्ता समिति र जिल्ला विकास समितिको प्राविधिकहरूको मिले महत्त्वमा काम भए नभएको हेर्दै नहेरी रकम भुक्तानी गर्ने चलनले गर्दा विकासका काममा यस्तो चरम लापरवाही भएको हो। अहिले नगरपालिका र जिल्ला विकास समितिले गरेका सबै विकासका कामहरूको अवस्था यस्तै छन्। हरेक वर्ष असारको अन्तिममा राजनैतिक भागबण्डाका आधारमा उपभोक्ता समिति गठन गरी विकासका विभिन्न योजनाका लागि रकम लग्ने र काम भने आधा पनि नगरी रकम हिनामिना गर्ने प्रचलन धादिङमा बढ्दो रहेको छ। यस्ता कामहरूमा जिल्ला विकास समितिका प्राविधिक लगायत सबै उच्च पदका कर्मचारीहरूको समेत संलग्नता रहेको खुलासा भएको छ। कतिपय विकासका कामहरूको त अनुगमनै नगरी जिल्ला विकास समितिका उच्च पदका कर्मचारीहरूको समेत मिले महत्त्वमा रकम भुक्तानी दिने प्रचलनले कैयौं योजनाहरू निर्माणै नभएर पनि भुक्तानी हुने गरेका छन्। धेरैजसो योजनाहरूको त सदरमुकाममा नै बसेर सम्पूर्ण कागजात तयार हुने गर्दछ। असार महिनामा मात्र यस्ता रकम धादिङमा 24 करोड खर्च भएको छ। गत आर्थिक वर्षमा धादिङमा ग्रामीण सडक मर्मत र नयाँ ट्र्याकका लागि जिल्ला विकास समिति धादिङले 20 करोड भन्दा धेरै रकम लगानी गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।